ल साथी हो, आफ्नै करेसा बारीमा यस्तो राम्रो राम्रो रायो साग पात हेर्नु न कत्रो कत्रो छ, कति थोसी देखेर पऱ्यो यार। वाह, ल हेर्नु साथी हो, यस्तो ठुल्ठुलो पात, यस्तो दामी धनियाँ हरर। अनि यो चाहिँ मेरो मामा घर है साथी हो, मेरो मामाको घर। यो चाहिँ साग चाहिँ अलरेडी टिपिसकेको छ अघि पनि है। यसमा चाहिँ केही मल राखेको छैन कि, यो चाहिँ अर्ग्यानिक गोबर, बाख्राको मल, बाख्रा के अरे गाई भैँसीको मल राखेर उब्जाएको हो।
गोरुको।
यो चाहिँ छुट्टै हुने कि अर्ग्यानिक साग भनेको चाहिँ। अब हामी बजारतिर त त्यति हुँदैन नि त, यो चाहिँ गाउँकै एकदम अर्ग्यानिक सागहरू। ल साथी हो, को कोलाई मनपर्छ ल हेर्नु, चाइनिज साग पनि यस्तै राम्रो छ, को कोलाई मनपर्छ रायो साग खान आउनुहोस्। क्यामराम्यान मेरो बुहारी नानी हो, म चाहिँ देखाउने मात्रै है गाइज हो, तर साग यस्तो दामी छ, उतापट्टि देखाइदेऊ न कान्छी सबै। ल दामी छ है गाइज हो। मेरो घर चाहिँ ऊ माथि हो, मिलाएर देखाउ त प्वालबाट मेरो घर चाहिँ। मेरो घर त होइन, माइती घर, अब त कान्छी बुहारीको घर हो। म कहिले कहिले आउँदा यस्तै मिठो सागसँग भात पकाएर दिए हुन्छ। यस्तै हो साथी हो। लसुन पनि यस्तो दामी छ है, रुखले छेल्ने रहेछ। ल।